हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा आज थप 1272 जनामा कोरोना संक्रमण पुष्टि, थप 16 जना कोरोना संक्रमितको मृत्यु। राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा हेटौँडामा प्रदर्शन। खोकनाको मुआब्जा विवाद मिलाउन प्रधानमन्त्रीको निर्देशन। 6 वर्षमा पनि बनेन ठिमुरा देवघाट पुल। र 35,000 घुससहित सशस्त्र प्रहरीका सहायक हवलदार पक्राउ। अब समाचार विस्तारमा। नेपालमा आज थप 1272 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,38,861 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबार 1575 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 2,21,847 पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हाल देशभर 15,447 जना संक्रमित छन् भने 537 जना क्वारेन्टिनमा छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 16 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै देशभर कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 1567 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हाल देशभर 15,447 जना सक्रिय संक्रमित रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा मकवानपुरले बागमती प्रदेशको राजधानी हेटौँडामा राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा मोटरसाइकल र्याली प्रदर्शन गरेको छ। पार्टी कार्यालयबाट निस्किएको र्यालीले राजतन्त्र पुनर्स्थापना गर, हिन्दू राष्ट्र कायम गर जस्ता नारा लगाएर बजार परिक्रमा गरेको थियो। कोरोना संक्रमण जोखिमलाई ध्यान दिँदै सभा सम्मेलन नगरी मोटरसाइकल र्याली निकालिएको राप्रपा मकवानपुरका अध्यक्ष रामहरि नेउपानेले बताउनुभयो। उहाँका अनुसार र्यालीमा करिब 500 मोटरसाइकल नेता, कार्यकर्ता र शुभेच्छुक सहभागी थिए। हेटौँडा बजारको सीमा चोकमा पुगेको र्यालीलाई राप्रपाका केन्द्रीय मधु अधिकारी, जिल्ला अध्यक्ष नेउपाने लगायतले सम्बोधन गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणको काममा क्षणिक राजनीतिक स्वार्थका आधारमा सिर्जना गरिने जातीय र सांस्कृतिक नाममा अन्तर्विरोधले देशको विकास र एकतामा आघात पर्ने भएकाले यसो नगर्न सम्बन्धित पक्षलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार आयोजित रक्षा मन्त्रालयले चालु आर्थिक वर्षको पहिलो चौमासिकको प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिले बैठकको अध्यक्षता गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुतमार्गको प्रवेश बिन्दु ललितपुरको खोकनाको जग्गा मुआब्जा विवादमा सरकारलाई सांस्कृतिक र जातीय विरोधी चित्रण गरेर आफ्ना निहित फाइदा उठाउनेहरूलाई सम्झाइ बुझाइ गर्नुपर्ने बताउनुभयो। रक्षा मन्त्री समेत रहनुभएका प्रधानमन्त्री ओलीले जातीय लडाईँ सिर्जना गर्दा राष्ट्रिय एकता ध्वस्त हुने भएकाले सबै मिलेर यस्ता समस्याको समाधान गरी सबै जातिको उत्थान गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सरकारले भत्किएका पुरातात्विक भवन र सम्पदा पुनर्निर्माण तथा ऐतिहासिक गढीहरूको संरक्षण गरिरहेकाले विकास निर्माणका आयोजना गर्दा त्यस्ता संरचना र सम्पदालाई असर नपर्ने गरी काम गरिने स्पष्ट पार्नुभयो। उहाँले खोकनाको जग्गा विवाद मिलाउन राष्ट्रिय योजना आयोग, अर्थ, भौतिक पूर्वाधार तथा यातायात र रक्षा मन्त्रालय तथा नेपाली सेनालाई समन्वयात्मक पहल गर्न निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले विकास निर्माणका काम कछुवा गति नभई तीव्र गतिमा गर्न आग्रह गर्दै भ्रष्ट सोचाइ भएकाहरूले जे काममा पनि भ्रष्टाचार हुन्छ भन्ने देख्ने गरेको बताउनुभयो। प्रधानमन्त्री ओलीले बङ्करदेखि ब्यारेकसम्मका कामलाई आगामी आर्थिक वर्षभित्र सक्ने गरी काम गर्न चुरे क्षेत्र संरक्षणमा ध्यान दिन सम्बन्धित पक्षलाई निर्देशन गर्दै कठिन स्थानका सडक तथा पूर्वाधारका काममा सेनालाई जिम्मा दिनै पर्ने वा अरूले नसक्ने भएमा मात्रै उसलाई दिन आग्रह गर्नुभएको छ। उहाँले नेपाली सेनाको सिंहदरबार स्थित चण्डीदल गणको नयाँ भवन निर्माणका लागि बजेट विनियोजन र काम अघि बढाउन पनि सम्बन्धित मन्त्रालय प्रतिनिधिलाई आग्रह गर्नुभएको छ। उहाँले कोभिड-19 को महामारीको सुरुदेखि ज्यान जोखिममा राखेर सेनाले गरेको मानवीय कार्य र प्राकृतिक विपत्तिमा निर्वाह गरेको अग्रमोर्चाको भूमिका प्रशंसनीय रहेको बताउँदै पहिलो चौमासिकको मन्त्रालयको प्रगतिप्रति सन्तोष व्यक्त दिनुभयो।
तनहुमा नेकपा र विपक्षी दल काङ्ग्रेसका नेताहरू बीचमा पुल उद्घाटनको विषयमा ठूलै लफडा चल्यो। काङ्ग्रेस वरिष्ठ नेता पुल उद्घाटन गर्न जाँदा बुधबार पक्राउ परे। बिहिबार उनले दल बलसहित उद्घाटन गरे। उनै पौडेलले चितवनको ठिमुरादेखि तनहुको देवघाट जोड्ने पुल शिलान्यास गरेको 6 वर्ष बित्यो, तर अझै पुलको काम सकिएको छैन। भरतपुर महानगरपालिका 1 ठिमुरादेखि देवघाट गाउँपालिका वडा नम्बर 5 को घिन्टार जोड्ने त्रिशुली नदीमाथि बन्दै गरेको पुलको काम सक्न ठेकदारले ढिलासुस्ती गरिरहेको छ। 2071 कार्तिक 20 गते ठेक्का सम्झौता भएको पुल 2074 कार्तिक 20 गतेभित्र बनाइसक्नु पर्ने थियो, तर सम्झौता अवधि सकिएको 3 वर्ष बित्दा पनि अझै पुल दुईवटा कंक्रिटको स्ल्याब बनाउने काम बाँकी छ। 220 मिटर लामो पुल र 8.5 मिटर चौडाइको पुलको पिल्लरको काम सकिएको छ। पुलको चारवटा स्पान मध्ये मुख्य भागमा 80 मिटर लामो स्टिलको ट्रस संरचना बन्नेछ। यसको सबै कामको अनुगमन सडक डिभिजन कार्यालय भरतपुरले गर्दै आएको छ। सुरुमा 16 करोड रुपियाँमा ठेक्का सम्झौता भएको पुलको डिजाइन परिवर्तन गरेर 21 करोड 68 लाख पुर्याइएको छ। डिजाइन संशोधनमा 18 महिना, भूकम्पमा 6 महिना, नाकाबन्दीमा 3 महिना काम रोकिएको थियो। दुई पटकसम्म म्याद थप गरिएको पुलको सम्झौता अवधि आगामी पुस 13 गते सकिने सडक डिभिजन कार्यालय भरतपुरका इन्जिनियर विजय दराईले बताए। कोरोना भाइरस संक्रमणलाई देखाउँदै फेरि म्याद थप्ने तयारी गरिएको छ। लाइट एडभेन्चर र इन्द्रेणी जेबी गरी 3 कम्पनी मिलेर पुल ठेक्का लिएका थिए। समयमा नै पुल निर्माण नगर्ने ठेकदार कम्पनीलाई कारबाही हुनुपर्ने माग यहाँका स्थानीयले गर्दै आएका छन्। सडक डिभिजन कार्यालय चितवनका प्रमुख कृष्ण अधिकारीले अहिलेको गतिमा कामलाई अघि बढाएर पुल चाँडै नै सकिने दावी गरे। ठेकेदारले समयमै पुलको काम नसकेपछि महालेखा परीक्षकको कार्यालयले समेत सडक डिभिजन कार्यालयसँग जवाफ माग गरेको थियो। निर्धारित समयमा काम नसकेको, पटक पटक डिजाइन फेरेको, काम ढिलो हुँदा लागत रकम बढेको बारेमा महालेखाले चासो व्यक्त गरेको थियो। कार्यालयका प्रमुख अधिकारीले महालेखाको प्रश्नको कारणसहितको जवाफ बुझाएको बताए। अहिले ठेक्का अलाइभ नै छ, अब म्याद थप्ने वा नथप्ने वा हर्जना तिराएर काममा लगाउने भन्ने बारेमा विभागबाट आएपछि मात्रै थाहा हुन्छ, डिभिजन प्रमुख अधिकारीले भने। अहिले काम धमाधम भइरहेको छ। फागुन चैतसम्म सकिन सक्ने अनुमान गरिएको छ। र सशस्त्र प्रहरीका सहायक हवलदार 35,000 घुससहित कपिलवस्तुमा पक्राउ परेका छन्। सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट कृष्णनगरका सशस्त्र प्रहरी सहायक हवलदार लीला बहादुर गुरुङ घुस रकमसहित पक्राउ परेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवलको टोलीले कृष्णनगर नगरपालिका वडा नम्बर 2 घोलघर स्थित Milan restaurant and Durga guest हाउसबाट गुरुङलाई घुस रकम लिइरहेको अवस्थामा रङ्गे हात नियन्त्रणमा लिएको हो। घरायासी सामान ओसार पसारमा सहजीकरण गरिदिए बापत सेवाग्राहीसँग घुस रकम लिएको अवस्थामा उनलाई पक्राउ गरिएको कार्यालयका सूचना अधिकारी सुरेश भूषालले जानकारी दिए। उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको भूषालले बताए। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा आज थप 1272 जनामा कोरोना संक्रमण पुष्टि, थप 16 जना कोरोना संक्रमितको मृत्यु। राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा हेटौँडामा प्रदर्शन। खोकनाको मुआब्जा विवाद मिलाउन प्रधानमन्त्रीको निर्देशन। 6 वर्षमा पनि बनेन ठिमुरा देवघाट पुल। र 35,000 घुससहित सशस्त्र प्रहरीका सहायक हवलदार पक्राउ। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार, नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।